الله أكبر، الله أكبر.
बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली, रब्बि ज़िदनी इल्मा। आदरणीय दाई भाइ तथा दिदी बहिनीहरू, म तपाईहरूको सामनेमा हज गर्ने तरिका राख्न प्रयास गर्दैछु। उम्राको तरिका चाहिँ हिजो मैले तपाईहरूको सामनेमा बयान गरेको थिएँ, त आज हजको तरिका बयान गर्दैछु। हजको सर्वप्रथम जो ज्ञान लिने कुरा छ त्यो चाहिँ के छ कि म तपाईहरूको सामनेमा जो हजको तीन भाग छ, तीन किसिम छ र हजलाई चाहिँ तीन हिसाबले तीन किसिममा विभाजन गरिएको छ। त्यसको हिसाबले म तपाईहरूको सामनेमा तिनैको बारेमा विस्तृत कुरा नगरिकन बरु त्यो हज जो सबभन्दा राम्रो र बेस्ट छ, जो हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जसलाई प्राथमिकता दिनुभएको छ र जसलाई सबैले गर्नुपर्नेछ, त्यसको बारेमा चाहिँ म कुरा राख्नेछु। र याद राख्नुहोला कि हजको तीन किसिम छ। हज्जे किरान जसले के गर्छ, साथमा कुर्बानी ल्याउँछ र उम्रा गरेपछि एहरामको अवस्थामा नै हजको अनि 10 जिलहिज्जासम्म यहाँसम्म कि हजको जे जति क्रियाकलाप छ सबै गरेपछि नै एहराम खोल्छ। र हज्जे इफराद जसले चाहिँ के छ, मात्र हज गर्छ र त्यसको साथमा कुर्बानी हुँदैन र त्यसमाथि कुर्बानी पनि छैन। र हज्जो तमत्तु भन्छ जसले चाहिँ के छ, कुर्बानी गर्छ, उम्रा गर्छ। तर हज्जे तमत्तु गर्नेवाला के गर्छ कि पहिला उम्रा गर्छ, उम्रा गरेपछि त्यसले एहराम खोल्छ, एहराम खोलेपछि फेरि दैनिक जीवन जो मान्छेले बिताउँछ त्यसको हिसाबले त्यसले सबै थोक गर्दै गर्छ। त्यसपछि त्यसले 8 जिलहिज्जाको फेरि हजको लागि नियत गर्छन्। त म तपाईहरूको सामनेमा हज्जे तमत्तु जो छ त्यसको पुरै तरिका बयान गर्दैछु। र यो तरिका चाहिँ भनौँ न कि हज्जे तमत्तु होस् वा हज्जे किरान होस् वा हज्जे इफराद गर्नेवाला होस्, सबैको साथमा केही कुराहरू मिल्दोजुल्दो रहेछ। तर यो खास गरी म जो तपाईहरूको सामनेमा बयान गर्न लागेको छु त्यो चाहिँ हज्जे तमत्तुको हो। हज्जे तमत्तु वा इफराद गर्नेवाला आठौँ जिलहिज्जा, 8 जिलहिज्जा जसलाई यौम तरबिया भन्छ, जिलहिज्जा महिनाको 8वां दिन जसलाई यौम तरबिया भन्छ। त्यस दिनमा मान्छेले सुरज ढल्केपछि, जवालपछि आफ्नो डेराबाट वा बसेको ठाउँबाट एहराम लगाउने गर्छ। र एहराम लगाउनु भन्दा अघि यदि नुहाउने सुविधा छ भने नुहायो भने हात र हातको औँला र खुट्टाको औँलाहरूको नाखुनलाई यदि छोप्नु पर्ने छ भने त्यसलाई काट्यो भने सँगै चाहिँ के छ रे, जो हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित जो गुप्ताङ्गको वरिपरिको जो बाल हुन्छ, केश हुन्छ, त्यसलाई काट्नु सँगै चाहिँ बगलको बालहरूलाई सफा गर्यो भने त्यो पनि बेस हो, किनकि यो एहरामको सुन्नतमा सामेल छ। सुरज ढल्केपछि मान्छेले एहराम लगाएर हृदय सङ्कल्प गर्नेछन्। यो चाहिँ यौम तरबिया जसलाई भन्छ 8 जिलहिज्जाको। र 8 जिलहिज्जाको मिनामा पुगेपछि उसले जुन ठाउँमा बसेको छ त्यही ठाउँबाट यो नियत गर्छन् हजको लागि, अल्लाहुम्मा लब्बैक हज्जन, अल्लाहुम्मा लब्बैक हज्जन, लब्बैक हज, अल्लाहुम्मा लब्बैक हज्जनको अर्थ हुन्छ हे अल्लाह म हज गर्नको लागि हाजिर हुँ। यो मनन र संकल्प गरेपछि मान्छेले तल्बिया पढ्ने गर्छ। तल्बिया जो अघि गुज्रिसकेको छ, लब्बैक अल्लाहुम्मा लब्बैक, लब्बैक ला शरीक लक लब्बैक, इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक, यसलाई तल्बिया भन्छ। यो तल्बियालाई पढ्दै गर्नुपर्छ र यो तल्बियाको साथमा अरू अरू पनि जो मान्छेलाई अल्लाह तालाको स्मरण र याद गर्ने, अल्लाह तालाको स्तुति बयान गर्ने, अल्लाह तालाको गुणगान बयान गर्ने जो मन्त्रहरू याद छ त्यो सबै चाहिँ मान्छेले पढ्दै गर्नेछ। जुहरको नमाज 8 जिलहिज्जाको जुन ठाउँमा मान्छे बसेका छन् अर्थात् मिनामा जुहरको नमाज त्यसको समयमा नै 2 रिकात कसरको साथमा पढ्नेछ। त्यसपछि असरको नमाज पनि त्यसको आफ्नो टाइममा नै कसरको साथ अर्थात् 2 रिकात पढिनेछन्। त्यो बाहेक सबै नमाज आफ्नो आफ्नो टाइममा मान्छेले पढ्ने गर्नेछन्। 8 जिलहिज्जाको मान्छे मिनामा नै बस्नेछन्, राति पनि मिनामा नै बिताउनेछन्। 9 जिलहिज्जाको फजरको नमाज पश्चात मान्छेले मिनामा बसेर नै अल्लाह तालाको गुणगान गर्दै दुआ प्रार्थना गर्दै राख्ने गरी गर्नेछन्। र सूर्य उदय भएपछि, सूर्य उदय भएपछि मान्छेले मिनादेखि अरफाको लागि प्रस्थान गर्नेछ। अरफातिर प्रस्थान गर्दा बाटोमा तल्बियालाई उच्च स्वरले पढ्दै गर्नेछन्। लोग्ने मान्छे उच्च स्वरले पढ्ने हो, आइमाईले चाहिँ मसिनो स्वरले नै पढ्नेछन्। आइमाईको जो एहराम छ त्यो दैनिक लगाउने कपडाहरूले नै एहराम स्वरूप आइमाईले प्रयोग गर्नेछन्। यो कुरा चाहिँ अघि पनि मैले तपाईहरूको सामनेमा भनिसकेको छु। 9 जिलहिज्जाको अरफातको मैदानमा पुग्नु पर्नेछ। अरफातको मैदान को हुदूद हदबन्दी गरिएको छ। जति पनि हाजीहरू छन् सबैलाई अरफात मैदानको जो हद छ त्यो हदभित्र बस्नुपर्छ। अरफातको मैदान बाहिर जानु पर्दैन, यहाँसम्म कि सूर्य अस्त भइहालोस्। अरफातको मैदानमा मान्छेलाई त्यो ठाउँमा पुगेपछि त्यो ठाउँबाट निस्क्ने अनुमति छैनन्, यहाँसम्म कि सूर्य अस्त भइहालोस्। अरफातको मैदानमा गर्ने काम के के हो?
अरफातको मैदानमा मान्छेले जोहरको नमाजको टाइममा जोहरको 2 रिकात र असरको 2 रिकात गरी जम्मा 4 रिकात नमाज पढ्ने हो। नमाज पढेपछि मान्छेले अरफातको मैदानमा अल्लाहको स्तुति र अल्लाह तालाको तस्बीह गुणगान बयान गर्दै अल्लाहसँग दुआ गर्दै त्यो अरफातको मैदानमा बस्नुपर्ने हो। र याद राख्नुहोला कि जुन व्यक्ति अरफातको मैदानमा बस्दैनन् भने त्यसको हज हुँदैन। त्यसैले ध्यानपूर्वक जब यदि हामी हजमा जान्छौँ भने त हामी ध्यान राखौँ कि हामी अरफातको मैदानमा बसेका छौँ वा छैन। बस्नु भएको छैन भने अरफातको मैदानमा बस्नुपर्छ। अरफातको मैदानमा पुगेपछि चाहे जुनसुकै पनि ठाउँमा जुनसुकै पनि टाइममा पुग्नु, तर सूर्य अस्त हुनसम्म बस्नुपर्छ। सूर्य अस्त भएपछि, सूर्य डुबेपछि, अस्ताएपछि मान्छेले अरफातको मैदानदेखि मुजदलिफाको लागि प्रस्थान गर्ने हो। मुजदलिफा यो मिना र अरफातको बीचमा एक ठाउँ छ। त्यो ठाउँमा पुगेपछि मान्छेले पहिलो काम गर्ने के हो कि त्यो ठाउँमा पुगेर मान्छेले मगरिब र इशाको नमाज पढ्नुपर्छ। मगरिबको नमाज 3 रकात र इशाको नमाज 2 रकात पढ्नुपर्छ। मगरिब र इशाको नमाज पढेपछि मान्छेले त्यो ठाउँमा नै रात बिताउनु पर्ने हो। रात बिताउनको क्रममा त्यसले के काम गर्नु पर्दैन, बरु सुत्नुपर्छ। त्यो रात सुत्नु नै भक्ति र इबादत हो। अल्लाह तालालाई त्यो रातमा मान्छेले सुत्यो भने त्यो नै अल्लाह तालाले मन पराउनु भएको छ। त्यसैले मुजदल्फाको जो राति हुन्छ त्यो रातिमा ती ठाउँमा मुजदल्फाको ठाउँमा सुत्नु पर्नेछन्। र याद राख्नुहोला कि नमाज जो छ अरफातको मैदानमा त्यो नमाज चाहिँ के छ रे, कसरको साथमा पढ्नु छ। अर्थात् मगरिबको 3 रकात र एशाको 2 रकात र वित्रको नमाज, त्यो बाहेक अरू केही नमाज पढ्नु पर्ने छैन। रातभरि मुजदल्फामा बिताएपछि फजरको नमाज पढेर त्यसपछि मान्छेले फजरको नमाज पढेपछि मान्छेले सूर्य उदय हुनुसम्म ती ठाउँमा बसेर अल्लाह तालाको स्तुति, अल्लाह तालाको जिक्र, अल्लाह तालाको गुणगान र अल्लाहसँग दुआ र प्रार्थना गर्नेछन्। र सूर्य निस्केपछि मान्छे 10 जिलहिज्जाको मुजदलिफाको मैदानबाट प्रस्थान गर्ने र जमराततर्फ लाग्नुपर्ने हो। 10 जिलहिज्जाको गर्ने कामहरू यी हुन्। 10 जिलहिज्जाको सर्वप्रथम पहिलो काम हाजीहरूले जो गर्नुपर्छ त्यो चाहिँ के छ रे, जमरात, जसलाई चाहिँ के छ रे मान्छेहरू आफ्नो भाषामा शैतान भन्छन्, शैतानको नामले जसलाई चिन्छ, त्यो जो सबभन्दा ठुलो मक्कादेखि नजिक पर्छ त्यो शैतानलाई 7 कंक्रीले, 7 मसिनो मसिनो ढुङ्गाले लगातार पहिलो पटक पहिलो प्रथममा बिस्मिल्लाह अल्लाहु अकबर भन्दै 7 जो तपाईको साथमा ढुङ्गा छ, कंक्री छ, पत्थर छ, त्यसलाई 7 पटक हिर्क्याउनु, यानि छुट्टा छुट्टै 7 पटक। पहिलो सुरुमा के भन्नुपर्छ? बिस्मिल्लाह अल्लाहु अकबर गरेर पहिलो नम्बरमा एक पत्थर फाल्नु, त्यसपछि दोस्रो तेस्रो यस्तो गरेर 7 पटक। तर याद राख्नुहोला, यदि कसैले 7वटा जो पत्थर लिएको छ त्यसलाई लिएर एकैचोटि हिर्कायो भने त्यो त 7 मानिने छैनन्, बरु एक नै मानिने छन्। त्यसैले जो 7वटा छ त्यसलाई छुट्टा छुट्टै गरेर 7 पटक त्यस पत्थरबाट, त्यो ढुङ्गाबाट, जो मसिनो ढुङ्गा छ त्यसबाट त्यसलाई के गर्नु, हिर्क्याउनु। त पहिलो काम चाहिँ के छ, त्यो 10 जिलहिज्जाको शैतानलाई, त्यसलाई जमरा अकबा भन्छ, यानि जो मक्कादेखि नजिक छन् त्यसलाई चाहिँ के छ, हिर्क्याउनु। दोस्रो काम चाहिँ के छ, कुर्बानी गर्नु। यदि तपाईको साथमा कुर्बानीको जनावर छ भने ठिकै छ, आफै गर्नु। यदि छैन भनेर जसलाई तपाईले आफ्नो नायब र खलिफा बनाएको छ त्यसले गरिदिन्छ। त दोस्रो काम चाहिँ 10 जिलहिज्जाको कुर्बानी गर्नु। तेस्रो काम चाहिँ के छ रे, कपाल काट्नु वा खौरानु, र खौरानु चाहिँ बेस हो। चौथो काम चाहिँ के छ रे, तवाफे इफादा, यानि मक्का पुगेर तवाफ गर्नु र सही गर्नु। यो काम चाहिँ 10 जिलहिज्जाको। तर याद राख्नुहोला कि मान्छेले जमरात अर्थात् शैतान जसलाई भन्छन् हामी, शैतानलाई ढुङ्गाले हिर्क्याएपछि र कुर्बानी गरेपछि र कपाल खौराएपछि, यी तीन काम गरेपछि मान्छेले लगाएको एहराम खोल्न सक्छ। एहराम खोलेपछि मान्छे हलाल भइहाल्छ। त्यसको लागि सबै थोक हलाल भइहाल्नेछन् जो एहरामको अवस्थामा हराम छ। एहरामको अवस्थामा जे जति कुराहरू हराम थियो त्यो सबै कुराहरू यो तीन काम गरेपछि त्यसको लागि हलाल भइहाल्नेछन्। प्रथम पहिलो काम जमरात, जो जमरा छ, जमरा शैतान जसलाई भन्छन्, ठुलो शैतान जसलाई भन्छन्, त्यसलाई हिर्क्याउनु। र दोस्रो काम चाहिँ के छ रे, कुर्बानी गर्नु। र तेस्रो काम चाहिँ कपाल खौरियाउनु। यो तीन काम गरेपछि तपाईँ आफ्नो एहरामबाट बाहिर बाहिरन सक्नुहुन्छ। अब यो काम गरेपछि तपाईको लागि सबै थोक जो एहरामको अवस्थामा हराम थियो त्यो जायज भयो, सवाय श्रीमतीको। श्रीमती चाहिँ यदि कसैले आफ्नो श्रीमतीसँग सम्भोग गर्न खोज्छ वा अरू केही माया प्रीतिको केही कुराहरू गर्न खोज्छ भनेर त त्यो चाहिँ के छ, हुन सक्दैन। यहाँसम्म कि हाजीले मक्का पुगेर तवाफ र सही गरिहालोस्। त याद राख्नुहोला कि 10 तारिख 10 जिलहिज्जाको जो काम छ त्यो 5वटा काम गर्नुपर्छ। 3वटा काम गरेपछि मान्छेले एहराम खोल्न सक्नुहुन्छ। पहिलो काम चाहिँ शैतानलाई हिर्क्याउनु, दोस्रो काम कुर्बानी गर्नु, तेस्रो काम कपाल खौरानु, चौथो काम सफा और चौथो काम तवाफ गर्नु र पाँचौँ काम सफा व मरवाको सही गर्नु। यो काम चाहिँ 10 जिलहिज्जाको। यदि कसैले 10 जिलहिज्जामा गर्न सक्यो भने ठिकै छ, नत्र चाहिँ के छ रे, तवाफ र सफा मरवाको काम त्यसले 11 को पनि 12 को पनि गर्न सक्छ, तर तीनवटा काम 10 तारिकको भ्याइहाल्नु पर्ने बेस्ट छ, भ्याइहाल्नु पर्नु बेस्ट छ। र याद राख्नुहोला, यदि कसैको साथमा जईफ कमजोर किसिमको मान्छेहरू छ, बुढापाका मान्छेहरू छ, बिरामी रोगी मान्छेहरू हुनुहुन्छ, जसको लागि 10 जिलहिज्जाको सूर्य उदय भएपछि फजरको नमाज भएपछि पढेपछि उता जान यानि शैतानलाई हिर्क्याउनका लागि पुग्न गाह्रो हुनेछन्, त तिनीहरूको लागि आधी रात बितेपछि यानि रातको आधी रात बितेपछि मान्छेले मुजदल्फाबाट निस्कन सक्छ र त्यो ठाउँमा अर्थात् शैतानलाई हिर्क्याउने ठाउँमा पुगेर शैतानलाई हिर्क्याउने काम र अरू जे जति छ त्यो सबै काम उसले गर्न सक्छ। तर यो त्यो व्यक्तिको लागि छ जुन व्यक्ति कमजोर छ, जुन व्यक्ति बिरामी छ, जुन व्यक्ति बुढा छ, जसलाई चाहिँ काम गर्न या त्यो भिड भडक्कामा त्यो सब कामलाई गर्नु लास्टै समस्या हुन सक्छ, त्यस्ता व्यक्तिहरूको लागि छ। त्यो आज म तपाईहरूको सामनेमा 10 जिलहिज्जासम्मको गर्ने काम म तपाईहरूको सामनेमा बयान गरेको छु। इन्शाअल्लाह भोलि तपाईहरूको सामनेमा 10 पछि 11 र 12 जिलहिज्जामा को के के काम गर्नुपर्छ त्यो पनि बयान गर्नेछु। आशा छ कि यी कुरा मेरो र तपाईँ र सम्पूर्ण साथीहरूको लागि, खास गरी हाजी साहेबानहरूको लागि लाभदायक प्रमाणित हुनेछन्। अल्लाह तालाले हामीहरूलाई जीवनमा हज गर्न नसिब फरमाओस् र हामीहरू पनि मक्कासम्म पुग्न पाऊँ भनेर अल्लाहसित दुआ गर्दै गर्नु। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।